कामना पुरा गर्नु भएकाले मनोकामना, शुभकामना शुभकामना पुरा गर्नु भएकाले मनोकामना। हो कि होइन? सिन्धुलीको ताली दुई हात माथि उचाली उचाली। शुभकामना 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 शुभकामना।
कृतं सर्वं पुत्ररक्षण हेतवे पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितं। त्रिमासे निर्गते चाथ सधेनु शुश्रुवेर्भकम् सर्वाङ्ग सुन्दरं दिव्यं निर्मलं कनकप्रभं दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान् स्वयमाददे। मत्वा शर्यधना सर्वे दिदृक्षार्थं समागता। भाग्योदयो धना जाता आत्मदेवस्य पश्यत। धेन्वा बालप्रसुप्तस्तु देवरूपीति कौतुकं। न ज्ञातं तद्रहं न ग्राहं तद्रहस्यं तु केनापि विनियोगत। गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नाम चाकरत। कियत् कालेन तौ जातौ तरुणो तनया भुवौ। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। स्नान शौच क्रियाहीनो दुर्वक्षी क्रोधवर्जित। दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनम। चौर सर्वजनद्वेषी परभीष्म प्रदीपकः। लालनायार्भकान् धृत्वा सद्यकूपे निपातयत। हिंसक शस्त्रधारी च दीनान्धानां प्रपीडक। चाण्डाला विरतो नित्यं पाशहस्त स्वसङ्गतः। तेन वेश्या कुसङ्गेन पितृं वित्तं तु नाशितम्। एकदा पितरौ ताद्य पात्राणि स्वयमाहरत। तत्पिता कृपण स्वर्धे धनहीनो रुरोधः। वन्द्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायक। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयत। प्राणं त्यजामि दुःखेन आकष्टं मम संस्थितम्। तदानीं तु समागत्य गोकर्णो ज्ञानसंयुत। बोधयामास जनकं वैराग्यं परिदर्शयन्। असार खलु संसारो दुःखरूपी विमोहक। सुत कस्य धनं कस्य स्नेहवान् ज्वलते निशम्।
आनन्दको भक्त र भगवानको। आदरणीय भक्तजनहरू, आज हामी केही समय, थोरै समय मात्रै प्रवचन गरेर बाँकी सबै तपाईहरूलाई भजन कीर्तन सुन्ने अनि भजन कीर्तन गर्ने नाच। भागवत महापुराणको महत्त्व कस्तो छ हैन, भागवत महात्म्य भन्ने चलन छ नि। यो बेलुका किन भन्ने भने दिउँसो समय पुग्दैन, दिउँसो अरू भागवत भन्दै ठिक हुन्छ। अनि त्यो भागवत महापुराणको विषयमा चर्चा गरेको यो पद्म पुराणले बनाएको कथा हो। त्यसो भएर भागवत ठुलो भने कि आफू स्वयं भागवतमा ठुलो भनेको छैन, भागवतलाई अरू पुराणले वर्णन गरेको हुनाले यो भागवतको महत्त्व अरूभन्दा धेरै छ। र यसै विषयमा हिजो तपाईहरूले चारौँ दिनसम्म कथा सुन्नुभयो। अध्याय क्रम अन्तर्गत 3 दिनको कथा 3 अध्यायको सकियो। पहिलो दिन छैटौँ अध्यायको भने हुनाले अध्यायको क्रम अन्तर्गत तेस्रो अध्यायको कथाको अन्तिममा के सुन्नुभयो भने जो विशाल पवित्र आनन्दमय क्षेत्र गङ्गाको तटमा भागवत लागेको थियो हैन, सनक सनन्दन सनत कुमार आदिका चारै कुमारले नारद ऋषिलाई भागवत सुनाउनु भएको थियो। त्यो भागवतमा भक्ति ज्ञान र वैराग्य उठेर आए भने हैन, उठेर आए त हाम्रो यहाँ त उठेर आउन त आए, अलि थोरै आए। आनन्द केन्द्र भगवानको जहाँ भागवत लाग्छ नि त्यो ठाउँमा भक्ति ज्ञान र वैराग्य सहज रूपले आउँछन् रे के। मतलब भागवत भएको ठाउँमा भक्ति जाग्दछ। जागेको छैन त? विचार गर्नुहोस् त, जागेको छ नि। नारायण हेर्नु, त्यत्रो चर्को घाममा त्यस्तो कष्ट भएको ठाउँ सडकमा भुइँमा बसेर पनि भागवत सुन्नु भने के त्यो भागवत जागे होइन, भक्ति जागे होइन? प्रेम नभए, श्रद्धा नभई, भक्ति नभइकन आएर कोही चिसा भुइँमा बसेनन्। त्यसो भएर भक्ति ज्ञान र वैराग्य तिनै कुरा जागेर अर्को कुरो भित्र नअटे बाहिर पनि बस्ने भन्ने कुरो पनि बुझ्यो होइन। आनन्द केन्द्र भगवानको। त्यसो भएर जहाँ भागवत हुन्छ त्यहाँ भक्ति ज्ञान वैराग्य जाग्दछ। हिजो जाग्नुभयो, अब सनकादि कुमारहरूले भन्न लाग्नुभयो, हे ऋषिदेव हो, यो भागवत भन्ने शास्त्र कस्तो छ भने अलौकिकोयं महिमा मुनीश्वरा सप्ताह जन्योद विलोकितो मया मुढा सठाये पशुपक्षिणोत्र सर्वे विनिष्पा पतमा भवन्ति। अरे नि, यो भागवत श्रवण गर्नाले सप्ताह एक या 7 दिनसम्म भागवत श्रवण गर्नाले मुढा सठाए क्या, मूर्खहरू पनि सठहरू पनि भागवतको प्रेममा समर्पित बन्दछन्, सबै ज्ञानी बन्दछन् भागवत श्रवण गर्नाले। यो पृथ्वीमा भागवत समान ज्ञान शास्त्र कुनै छैन, अति उत्तम शास्त्र हो। यस विषयमा एउटा महत्त्वपूर्ण दृष्टान्त दिनुभएको छ शौनकादि ऋषिहरूले सुत पौराणिकलाई, र यता सनकादि कुमारहरूले नारद ऋषिलाई भन्नुहुन्छ, हे ऋषिदेव सुन्नु, पहिला प्राचीन कालका बीचमा एउटा तुङ्गभद्रा नामेको नदीको किनारमा आत्मदेव नामेका ब्राह्मण बस्नुहुन्थ्यो। ती आत्मदेव ब्राह्मण अति निष्ठावान थिए, अति भक्त थिए, सदाचारी थिए, सधैँभरि श्रौतस्मार्त कर्मबाट सम्पन्न थिए। नित्य स्नान गर्थे, दान गर्थे, जप गर्थे, तप गर्थे, पूजा अर्चना वन्दना गर्थे, बेकाममा माग्न हिँड्दैनथे। कसैले दिए भने खान्थे, नदिएदेखि तब कसैलाई ल्याऊ भन्न जाँदैनथे, तर पनि ऊ सम्पन्न थिए, ज्ञानी भला आदमी। ब्राह्मणकी पत्नीको नाम भने धुन्धुली स्मृता। अरे नि, श्रीमतीको नाम चाहिँ के रहेछ? धुन्धुली। त्यो धुन्धुली भने कस्ती थिइन् रे भने प्राय अति बाठी थिइन्। र अनि बाठी मात्र नभइकन गाउँलेमा कहाँ घर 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 गएर कुरा लाउन अति सिपालु। एउटा घर गयो, दिदी पल्लाहरकी त यति भन्ने, अनि तल्लाहरका गयो, दिदी मालाहरले तपाईँलाई यति गाली गर्ने हो र, ल नारायण, अति सिपालु। सबैलाई ओलाएर र पल्लाहरकीलाई कुरा लाउने, अनि फेरि दिनको एकचोटि दुई घरका जहानको झगडा नगराए उसलाई खानै मन नलाग्ने, त्यस्ती बाठी। अर्काको झगडा गराइदिएपछि यसो बरन्डा बसेर हेर्ने, बल्ल आज मेरो काम पुरा भयो भन्ने, नारायण, त्यस्तो स्वभाव। लोकावार्त रता कुरा प्रायसो बहुजल्पिका, धेरै बोल्ने के, गाउँलेका कुरा गर्न सिपालु, अति चतुरी, तर पतिदेवको सान्निध्यमा भने साँच्चै नै सोझी नै छ नि मेरी श्रीमती जस्तो भन्ने। फेरि श्रीमानको छेउमा चाहिँ काहीँ कुरा गर्न गएको पनि छैन, आफू सोझी मान्छे के थाहा भन्ने, नारायण। अनि श्रीमान यसो बाहिर निस्केपछि पल्लाएर गइहाल्ने, होइन, त्यस्तो स्वभावकी थिइन्। सुराज गृह कार्य त्यसो क्या, घरको कार्य गर्नु चाहिँ साह्रै छिटी, टाक्क टुक्क काम भ्याइहाल्ने नि। अब अन्त गफगरी बानी भएपछि घरको काम छिटै गर्नु पऱ्यो नि त, घरमा काम गर्ने मान्छे छैनन्, घर धन्दा टाक्क टुक्क नभ्याइकन हिँड्न मिलेन, त्यसो भएर घर धन्दा चाटाचुट्ट भ्याउने फुर्सद भएपछि गइहाल्ने पल्लाएर नारायण, त्यस्तो स्वभावकी थिइन्। एवं निवसतो प्रेमणा दाम्पत्य रममाणयो, यस्तो भए पनि पति पत्नीका बिचमा भने प्रेम थियो। आत्मदेव ब्राह्मण श्रीमतीलाई अति माया गर्नुहुन्थ्यो। केही काम गर्नु पर्यो भने धुन्धुली यसो गर बा भन्थे, कहिल्यै झर्की फर्की गर्दैनथे। यता धुन्धुली पनि पतिदेवको सोझोपनालाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा मात्रै गर्थिन्। यसरी दिन प्रतिदिन बित्दै गयो, धेरै वर्ष बिते, तर पनि ती दुईजनाका बिचमा सन्तान भने भएन। छोराछोरी केही पनि नहुँदा दिक्क भएका आत्मदेव कहिलेकाहीँ श्रीमतीसँग कुरा गर्थे, के गर्नु हेर धुन्धुली, हाम्रो सम्पत्ति त छ, जे भए पनि यति सम्पत्ति छ, छोराछोरी छैनन्, हाम्रा सेखापछि कसले खाला, हाम्रा आफ्ना इष्टमित्र नातागोता सबैजना भित्र भित्र भन्दा हुन् फलानु गइहालेदेखि झट्टै मेरो नाउँमा गर्थे, त्यस्ता व्यक्तिका छेउमा बसिया छ, छोराछोरी भइदिया भए भन्थे। तर धुन्धुली के भन्छन्, किन चाहियो? उनको भनाइ नै त्यस्तो क्या, किन चाहियो, चलेको छ, भइरहेछ। अह, श्रीमानले कति सकै फकाए पनि त्यो सन्तानमा प्रेम पटक्कै नभएकी छोराछोरी चाहियो नभन्ने, उनलाई खान पाएको छँदैछ, लाउन पाएको छँदैछ, घुम्न पाएको छँदैछ, हृष्टपुष्ट पनि छन्, मोटी घाँटी पनि छन्, जस कारणले गर्दा श्रीमानका कुरा पटक्कै नमान्ने, भित्रभित्र चाहिँ नभए पनि हुन्थ्यो, बरु यतिकै ठिक छ भन्ने। तब आफ्नै श्रीमतीले वास्ता नगरेपछि आत्मदेवले विचार गर्नुभयो, अब छोराछोरी छैनन्, सन्तान नभएपछि गाउँलेले के भन्छन्, छोराछोरी नभएपछि अपुत्र भन्छन्। अब घरमा बस्यो, कोही भिक्षुकहरू आयो भने भिक्षा पनि लिँदैनन्, घरमा गाई पाल्यो भने गाईले पनि बाछा बाछी पाउँदैन, यसो केही वृक्षहरू रोप्यो भने त्यो फल्दा पनि फल्दैन। हरे राम, म कति अभागी रहेछु, अब म यो घरमा बसेर काम छैन, बरु अब आत्महत्या गर्न जान पर्यो भनेर आत्मदेव ब्राह्मण घरबाट निस्केर जानुभयो। घना जङ्गलमा गएर एउटा ठुलो पोखरी रहेछ। अब यही पोखरीकामा फनालेर मर्नु पर्यो भनेर पोखरीका छेउमा गएर विरक्त मानेर बसेका थिए। त्यही बेलामा एकजना योगी टुप्लोका आउनुभयो। ब्राह्मणको खिन्न रूप देखेपछि सोध्नुभयो योगीराजले, हे ब्राह्मण के भयो, किन न्यास्रिएका, किन अँध्यारो मुख लगाएका? प्रभु म दुःखका कुरा के बताउँ, घरमा गाई पाले, गाईले बाछो पनि पाउँदैन, वृक्ष रोपे वृक्षले फल पनि दिँदैन, मैले जल तर्पण गरेँ भने पितृहरूले पनि तातो पानी सम्झन्छन्, त्यो पानी पनि लिँदैनन्। अब कोही अतिथि आए भने बस्दा पनि बस्दैनन्, कोही भिक्षुकहरू आए भने सन्तान नभएकाको हातको लिन्न भन्छन्, लिँदा पनि लिँदैनन्। मलाई विरक्त लाएर म आत्महत्या गर्न भएर आएको हुँ। यो कथा सुनेपछि तब योगीले भने, हे ब्राह्मण त्यसो नभन्नुहोस्, हेर्नु यस्तो मानव जीवन सन्तान भएन रे भन्दैमा आत्महत्या गर्नुहुन्छ र यस्तो जीवन अब कहिल्यै पनि पाइन्न। त्यसो भएर मैले भने मान्नुहुन्छ भने आत्महत्या नगर्नुहोस्, सन्तान भएनन् भएर रुनु कराउनु विलाप गर्नु भन्दा तब भगवानमा भक्ति गर्नु, निष्ठावान ज्ञानी बन्नुहोस्, सदाचारी पूर्वक तपस्या गरेर मुक्तिको बाटो जानुहोस्, तर आत्महत्या नगर्नुहोस् भनेर आत्मदेव ब्राह्मणलाई तब योगीले धेरै फकाए, तर आत्मदेवले पटक्कै मानेनन्। धेरै हट गरेपछि योगीले भन्नुभयो, तब आफ्ना गोजीबाट झोलाबाट एउटा फल निकालेर भन्नुहुन्छ, हे आत्मदेव तपाईँले धेरै ढिपी गर्नुभयो भएको यो फल लगेर तपाईँकी पत्नीलाई खान दिनुहोस्, यो फल खाएपछि तपाईँको छोरै जन्मन्छ। ओहो, आत्मदेव कति खुसी भए होलान्, फुरुक्क भए योगीराजलाई प्रणाम गरे, जय हो भगवान, आज भगवान प्रकट भएर मलाई फल दिनुभयो भने फुरुक्क परे घर कुद्दै कुद्दै घर गए। गएर ए धुन्धुली झट्टै आउन भएर बोलाए नि, खुसी लाग्यो बेलामा बुढा हर्षले गदगद भएर ए धुन्धुली झट्टै आऊ त, किन बोलाए नि बुढाले भन्दै कुद्दै कुद्दै आइन्। किन बोलाउनु भयो, के भयो? हेर आज मलाई यसो यसो भएर विरक्त लाएर आत्महत्या गर्न गएको थिएँ, संयोगवश एकजना योगीले यस्तो अभूतपूर्व फल ल्याएर दिए, यो फल खाएपछि हाम्रो छोरै जन्मन्छ रे, लाउ खाऊ। आत्मदेव गर्वले युक्त भएर धुन्धुलीले फल लिएर दिनुभयो। धुन्धुलीले फल लिएर थपक्क भित्र गएपछि मनमा कुरो खेल्न थाल्यो, अब के गर्ने हेर यो बुढाले कति ढिपी लागेका, नखाउँ भने के भन्लान्, खाउँ भने कतै यो फल खाएपछि म गर्भवती भएँ भने के गर्ने, गर्भवती त हुन्थेँ जसो तसो, फेरि पेट बढेर आउँछ, बाहिरभित्र गर्न सक्दिनँ, भरे भोक खान मन पनि नलाग्ला, घर धन्दा कसले गर्थेला, जसो तसो गर्भधारण त गर्ने थिएँ, भरे जन्माउने बेला गाह्रो भयो भने के गरी तब चिर्न पर्यो भने के गति होला, तब चिरेर पनि बालक त निस्केला, जन्मिहाल्ला, त्यो बच्चो जन्म्यो भने त्यसलाई लालन पालन गर्नुपर्छ, त्यसलाई तब त्यसले भिष्टामूत्र त्याग्छ, हाताभरि लाग्छ बर्बाद। नारायण, यी बुढाले कस्तो मलाई दुःख दिया होला, हे ईश्वर, छोराछोरी हुनुभन्दा त तब के भन्छ, त बरु तब सन्तानै नहुनु सुख छ, भई तब सन्तान नहुनु र विधवालाई सुख छ, यो सन्तान भएकालाई कति दुःख छ। हे भगवान, मलाई दैवले कस्तो दण्ड दिए। यसरी त्यो पापिनी धुन्धुलीले अनेक नराम्रा नराम्रा कुरा चिताउँदै गइन्, तर पनि फल चाहिँ खाइनन्। फल लगाएर चोटाला लुगाइन्। आत्मदेवले सोध्नुभयो नि, अनि फल खायो त? प्रभु तपाईँले दिने बित्तिकै खाइहालेँ नि भन्ने। हेर्नुहोस् त, त्यति बाठी केही न कामकी बाठी के काम लाग्यो हेर्नुहोस्। अब तपाईँले दिने बित्तिकै खाएको भनिन्, खाइन् होला। तब धुन्धुली गर्भवती हुन्छन्, छोरो जन्मन्छ, बुढा दङ्ग परेका छन्। यता केही समयपछि तब खाना मन पनि लागेन, मनमा पीडा भयो, चिन्ता भयो, दुब्लाउँदै गइछिन्। एक दिन उनकी बहिनी आइछन्, धुन्धुलीको बहिनीको नाम चाहिँ के थियो, बोलाउने नाम चाहिँ सुशीला, व्यवहारको चाहिँ कुचिला। नारायण हेर्नुहोस्, पटक्कै स्वभाव नभएकी दिदी धनी थिइन्, बहिनी गरिब थिए। अनि त्यो दिदीको सम्पत्ति लुट्न यति सिपालु, दिदी सन्चै भन्ने महिनामा दुईपल्ट आउने। नारायण हेर्नुहोस्। अनि आयो, यसो पोको पतेर पऱ्यो, दिदी यो तपाईँलाई किन चाहियो, तपाईँका घर खानेको छन् त भनी बाटो बाटो गर्ने, महिना पुगेपछि लिएर गइहाल्यो। यसरी हैरान लाउँथे तैपनि त्यो धुन्धुली बहिनीलाई माया गर्थे। आज धुन्धुलीकी बहिनी आएर सोधिनी, दिदी तपाईँलाई के भयो, सन्चो छैन कि, दुब्लाउनु भएछ अस्तिभन्दा? के भन्नु बहिनी, तिमी गएर केही दिनपछि तिम्रो भिनाजुले एउटा फल लिएर आउनुभयो, त्यो फल खाएपछि गर्भवती हुन्छ रे। हेर तिमीलाई थाहा छँदैछ, तिम्री दिदी जसो तसो काम गर्न सक्दिन, गरिहाले पनि भरे गर्भवती भएपछि के गति होला। हे बहिनी, मलाई यदि आपत परिरहेछ म तर साध्य छैन, त्यसो भएर म साह्रै चिन्तित भएर दुब्लाउँदै गएको छु। ओहो दिदी, साँच्चै हो त? साँच्चै हो नि, त्यति सानो कुरामा नि चिन्ता लिनुपर्छ। तपाईँकी बहिनी छँदैछु नि म भने। ओहो बहिनी, त्यही भएर त मेरी बहिनी भनी उसले पनि मक्ख परे। दिदी एउटा काम गरौँ, हेर्नु म मेरा घरमा दुईटा छोरा जन्मिसकेका छन्, अहिले फेरि पनि म गर्भवती छु, अहिले पनि मलाई लाग्छ छोरै जन्मन्छ, त तिनवटा छोरा मलाई किन चाहियो, बरु एउटा छोरो तपाईँलाई सुटुक्क दिन्छु। हेर्नु तपाईँ पनि यहाँ भिनाजुलाई देखाउनका लागि आत्मदेव ब्राह्मणको अब धुन्धुलीको भन्नु भने जय भनिहाल्नुहुन्छ, त्यसको चाहिँ नभन्नु है। आनन्द गर्न भगवानको। तब धुन्धुलीले दिदीबहिनीको सल्लाह हुँदैछ, भिनाजुलाई देखाउनलाई चाहिँ यसो यसो गर भन्न लागेको थियो, त्यही बेला भिनाजुले देख्लान् भनेर बत्ती नै गए। के भने कि उसले भने भिनाजुलाई देखाउनका लागि चाहिँ अलिअलि कपडा खाँदौँ, गर्भवती जस्तो बनाऊ, अनि भिनाजु पनि मक्ख पर्नुहुन्छ, यता मेरो छोरो जन्मिन्छ, म घरको पछाडिपट्टिको ढोकाबाट सुटुक्क ल्याउँछु, कपडा फालिदिउँ, तपाईँ गर्भको त बच्चो जन्म्यो भन्नुहोस्, बाँकी कुरो दिदीबहिनीको सल्लाह मिलिहाल्छ, बरु तपाईँको ज्वाइँ अलि लोभी हुनुहुन्छ, उहाँलाई अलिअलि पैसा दिउँ, कुरै सकियो भने दिदीबहिनीको सल्लाह मिल्यो। मेरी बहिनी यति ज्ञानी छन् र पो मैले माया गरेँ। नारायण कति आनन्द भयो, मैले छोराछोरी पाउनु पनि परेन, स्याहार सुसार गर्नु पनि परेन, तर अर्काका छोरो ल्याएपछि स्याहार्नुपर्छ भन्ने त्यसलाई बुद्धि नै थिएन जस्ता। लौ त भने दिदी बहिनीको सल्लाह भयो। अनि बहिनीले के भनेछ हिँड्ने बेलामा, दिदी त्यो योगीले दिएको फल कतिको महत्त्वपूर्ण रहेछ, जान्न पनि हुने थाहा पनि पाइन्छ, बरु हाम्रा गोठको गाईलाई दिउँ, कुरै सकियो भने। गोठामा गाई पालेको थियो, गाईलाई लिएर फल खान दिए। यता धुन्धुलीले पनि दिनको अलिअलि कपडा टुक्रो थप्दै गई। नारायण नक्कली गर्भवती भनिन्। यता आत्मदेव पनि दङ्ग परे, अब श्रीमती गर्भवती भइन्, छोरो जन्मेपछि न्वारन गर्नुपर्छ भनेर बुढाले जोडजाम गर्न लाए। दिन प्रतिदिन बित्यो, केही दिनपछि धुन्धुलीको बहिनीले छोरो पाइछन् र धुन्धुलीको त्यो ज्वाइँ भनाउँदाले तब त्यो जन्मने बित्तिकै बच्चालाई बोकेर लिएर आयो, घरको पछाडिपट्टिबाट सुटुक्क भित्र लगेर राखिदियो। यता त्यो बालक ल्याउने बित्तिकै धुन्धुलीले खाँदेका कपडा जम्मै फाँकिदिए। अनि भित्र बालक चिया रुन लाग्यो। त्यही बेला बाहिर पिँढिया बसेका आत्मदेव फुरुक्कै पर्नुभयो। उता धुन्धुली भन्छ, हे आत्मदेव, आज तपाईँको छोरो जन्मिया छ, झट्टै आउनुहोस् न। ओहो, छोरो जन्मियो भन्ने सुनेपछि आत्मदेवले पनि जाता कर्म गर्न भएर स्नान गरेर आउनुभयो। गाईदान, सुनचाँदी, हिरा मोती मणिमाणिक्य दान पनि गर्नुभयो। तर दान गरे बुढा दङ्गै परेका हुन्, तर धुन्धुलीले तब छोरो पाल्ने कुरो खाने कुरो छैन। नारायण, अब आफैले बच्चा पाएको भए पो खाने कुरो हुने हो। नारायण के भन्छ आत्मदेवलाई, हे ब्राह्मण, हे पतिदेव, मेरो त स्तन आएन, बच्चो खान नपाएर मर्ने भयो, कतै मिल्छ भने तब मेरी बहिनीको छोरो जन्मेर छोरो जन्मने बित्तिकै मर्या छ रे। तिनै बहिनीलाई ल्याउन पाए, दुध पनि खुवाउने थिए, छोरो पनि हुर्काउने थिए, मेरो स्याहार पनि गर्ने थिए। नारायण बिचरा सोझा बाहुन साली लिन भनेर गएछन्। उता साली पनि कति भाग्य पल्टे हेर्नुहोस्, आफ्नो छोरो हुर्काउन पानी पाई, दिदीका घरमा गएर झनाझो खाना पनि पाई। नारायण भाग्यसँग के लाग्छ हेर्नु, मिठो मिठो खाई। अब धुन्धुलीका त छँदै थियो, आत्मदेवले भई नभई कमाएर ल्याएको छँदै थिए, मिठो मिठो खाँदै आफ्ना छोरो हुर्काउँदै गए। 3 महिनापछि उतापट्टि गौ माताले पनि छोरै पाइछन्। नारायण सर्वाङ्ग सुन्दरो बाला रे, सबै अङ्ग सुन्दर राम्रो झलल परिया छ, तर कान भने लामा लामा भएका। नाम के थियो? गाई काने। गो भनेको गाई, कर्ण भनेको कान, संस्कृतमा गोकर्ण, नेपालीमा गाई काने। नारायण आनन्द केन्द्र भगवानको। उता धुन्धुलीको छोराको नाम चाहिँ के रहेछ नि? धुन्धुकारी। नारायण हरि, हेर्नुहोस् नाम पनि त मिल्दो आउँछ नि त, आउँदैन? भाग्य अनुसारको बुद्धि अनुसारको नाम हुन्छ। त यता गोकर्णका छोरा दुईटा, अब यता आत्मदेव ब्राह्मणका दुईटा छोरा भए नि, गोकर्ण पनि भए, धुन्धुकारी पनि भयो। धुन्धुकारी बढ्दै बढ्दै गएपछि के भएछ? गोकर्ण पण्डितो ज्ञानी, धुन्धुकारी महाखल रे। गोकर्ण चाहिँ विद्वान र पण्डित बने भने धुन्धुकारी चाहिँ महान मूर्ख बन्यो। यो मूर्ख धुन्धुकारीले यति धेरै दुराचार गर्न लाग्यो, बाल्यकालदेखि नै जुवा तास खेल्ने, अनि खोपी खेल्ने, साथी सङ्गीहरू जम्मा गर्ने, भए भएको घरको सम्पत्ति लाँदै बाहिर लगेर खान थाल्यो। गोकर्ण ज्ञानी भए विद्या आर्जन गर्नलाई, पढ्नलाई। उतापट्टि धुन्धुकारी भाका सम्पत्ति सिद्ध्याउँदै गयो। अलि ठुलो भएपछि त घर आफ्ना बा आमालाई पनि डाङ्ग डुङ्ग पार्ने। एक दिन आत्मदेवलाई के भनेछ, हे पिताजी सम्पत्ति कति त देउनी भए देऊ, होइन भने म तिमीलाई बाँकी राख्थिनँ। नारायण, हिजो योगीले त भनेको थियो नि, हेर तिम्रो भाग्यमै छोरो छैन, त्यसो भएर नभएको कुरो नखोज है, छोरा खोजी गर्दा भरे त्यसैले दुःख दिँदा भन्दा पनि होइन प्रभु छोराको मुखै मात्र हेर्न पाए भनेको थिएँ, लौ हेरौँ त अब धुन्धुकारी परमात्माले मिलाइदिए। आज त्यही धुन्धुकारी डाङ्ग र डुङ्ग पारेपछि आत्मदेव ब्राह्मण विरक्त मानेर एकान्तमा गएर रुन लागेका थिए। यताबाट गोकर्ण आउनुभयो, बाबा के भयो बाबु, मलाई तिम्रो दाजु धुन्धुकारीले अब बसी खान दिएन, सम्पत्ति जति सबै सिद्ध्यायो, मलाई पनि कुट्यो पिट्यो, म के गरौँ भनेर रुन लागेका आत्मदेवलाई गोकर्ण भन्नुहुन्छ, बाबा चिन्ता नगर्नुहोस्, हेर्नु यो संसारमा सबैभन्दा सुख त त्यागेपछि मात्र हुन्छ, जसले त्याग्न सक्दैन उसलाई दुःखै दुःख छ, किनकि यो संसारै दुःखरूपी भण्डार हो। दुःखै दुःखको संसारमा तपाईँ हामीको बिना दुःखी अथवा दुःख नपाइकन सुखी भएर बस्न कहाँ सक्छौँ? जताततै दुःख छ। यदि मैले भने मान्नुहुन्छ भने यो गृहस्थाश्रमलाई छोडिदिनुहोस्, जानुहोस्, भगवानको भरोसा पर्नुहोस्, उनैको चिन्तन गर्नुहोस्, सन्यास धारण गरेर जानुहोस्, तपाईँले सुख पाउनुहुन्छ। यहाँ केही सुख छैन। यस्ता धुन्धुकारीलाई तपाईँले तल लाएर खान पनि सक्नुहुन्न, तपाईँ बाटो लाग्नुहोस् भनेर अहिले आत्मदेव ब्राह्मणलाई गोकर्णले राम्रा ज्ञान दिएपछि गोकर्णको आज्ञा पाएर आत्मदेव ब्राह्मण तीर्थयात्रा लाग्नुभयो। उतापट्टि गोकर्णले विचार गरे, अब यस्ता पापी दाजुले अंश दिँदैन, यहाँ बसेर केही खान पाइँदैन, बरु भगवानको भक्ति गर्दै सत्सङ्ग गएर सन्त महात्माको सान्निध्य जान्छु भनेर गोकर्णले पनि त्यो घर गृहस्थाश्रम चटक्क छोडेर बाटो लाग्नुभयो। अब धुन्धुकारी आज धुन्धुकारी स्वतन्त्र भएर सम्पत्ति खर्च गर्न लाग्यो। धुन्धुलीलाई हैरान दियो। पापिनी धुन्धुलीले आजै गइहालिन् भने त फेरि मुक्ति पाउलिन्, त्यसो भएर रातभरि ती धुन्धुलीले दुःख पाउन् अनि भोलि फेरि तिनको पनि त्यही गति। नारायण। आदरणीय भक्तहरू, यो गोकर्ण, धुन्धुकारी र आत्मदेव ब्राह्मणको विषयमा भएको चर्चा र आत्मदेव ब्राह्मणलाई वैराग्य धारण गर्नका लागि योगीले उपदेश दिँदा दिँदै पनि अस्वीकार गरेको कारणले प्राप्ति भएको दुःख र धुन्धुलीले गरेको कुकर्मका प्रभावबाट प्राप्ति भएको दण्ड, यो सबै कथाको सार भनेको यति नै हो। जसले आफ्ना पतिदेवले भने मान्दैनन्, जसले सनातन सभ्यता र मर्यादालाई पालना गर्दैनन्, उनले अर्काको लैलैमा लाग्दाखेरि आफ्नो भएको महत्त्वपूर्ण वस्तुलाई गुमाउँछ भन्ने कथा मैले आज यस अध्यायमा विस्तार गरेँ। बाँकी कथा भोलि श्रवण गरौँला। मैले आज अलि छोटो कथा भनेर बाँकी भजन भन्नका लागि समय प्रदान गरेँ। राधा कृष्ण भगवानको हरे राम।